Hello everyone, welcome back सबैजनालाई। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आजको यो भिडियोमा चाहिँ हामी के कुरा गर्दैछौँ भन्दाखेरि चाहिँ हामी सबैजनालाई थाहा छँदैछ पक्कै पनि क्याम्ब्रिज अफ स्किल इङ्ग्लिस टेस्टको परीक्षा चाहिँ हिजो शनिबारको दिन यानि कि 20 जुन असार 6 गतेको दिनमा चाहिँ सकिसकेको छ। यो परीक्षामा धेरै जसो परीक्षार्थीहरूको धेरै गुनासोहरू रहेको छ र त्यो गुनासो रहनु अथवा गुनासो हुनु स्वाभाविक पनि देखिन्छ। यसमा विभिन्न कुराहरू रहेका छन्, विभिन्न पक्षका कुराहरू, जस्तै कि म्यानेजमेन्टको पक्षको कुरा गर्दाखेरि म्यानेजमेन्टमा अलिकति फितलो म्यानेजमेन्ट हो कि भन्ने कुराहरू देखिन्छ। परीक्षार्थी जति पनि हुनुहुन्छ उहाँहरूले जति पनि कुराहरू गर्नुभएको अनुसारले चाहिँ अलि म्यानेजमेन्टमा कमजोरी नै देखियो। त्यसको साथसाथै अब बिचमा केही समस्याले गर्दाखेरि 2-3 दिन इक्जाम नै 2 दिनसम्म रोकिनुपर्ने अवस्था पनि आयो होइन। त्यसै गरी मेन कुरा भनेको चाहिँ विद्यार्थीहरूको चाहिँ कतिपय गुनासाहरू चाहिँ के रहे भन्दाखेरि चाहिँ यहाँनिर व्यवस्थापनको साथसाथै जुन परीक्षाको क्रममा चाहिँ एपको हो या त डिभाइस जस्तै कि डेस्कटपको हो, कुनै पनि समस्याले गर्दाखेरि इक्जाम चाहिँ भनेको जस्तो स्मुथ फ्लोमा चाहिँ चलेन भन्ने खालको कुराहरू कतिपय गुनासोमा सुन्न आइराखेको नै छ। त्यसले गर्दाखेरि पक्कै पनि यो इक्जाम त जसोतसो सकि नै सकेको छ र अहिले चाहिँ अब आज राति यानि कि असारको 7 गते राति 12 बजेसम्म मात्रै G2G Israel care गिभरको लागि चाहिँ फर्म भर्न मिल्ने अवस्था रहेको छ। यसमा कसले कसले अप्लाई गर्न पाउनुभयो भन्दाखेरि पुरानै जति पनि क्राइटेरिया थियो, जस्तै कि पुरानो क्राइटेरिया भन्नाले चाहिँ राइटिङमा A1, अनि त्यसै गरी लिसनिङ र रिडिङमा A2 र स्पिकिङमा चाहिँ स्पिकिङको सेगमेन्टमा चाहिँ B1 प्राप्त गर्नुहुने जति पनि क्यान्डिडेट्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ यसको लागि चाहिँ योग्य हुनुहुनेछ भनेर जसरी उल्लेख गरिएको थियो, त्यही कुरालाई नै अहिलेको लागि भने यथावत राख्दै अहिलेको यो परीक्षामा जसले चाहिँ त्यसरी चाहिँ स्पिकिङ सेगमेन्टमा B1 secure गर्न सक्नुभयो र त्यसै गरी बाँकी सेगमेन्टहरूमा अघि भनेको जस्तै गरेर चाहिँ मार्क्सहरू सेक्युर गर्न सक्नुभयो, उहाँहरूले चाहिँ यो अहिलेको G2G Israel care गिभरको फर्म चाहिँ भर्न पाउनु भएको छ। र यसैमा पनि कतिपय विद्यार्थीहरूको अथवा परीक्षार्थीहरूको अथवा क्यान्डिडेट्सहरूको कतिपय गुनासो छन्। अब त्यसमा विविध कारणहरू होलान्, आफ्ना आफ्नै पक्कै पनि छन् होला। अब हामी फर्दर के गर्ने भन्दाखेरि हामी सबैलाई थाहा छँदैछ कि क्याम्ब्रिज अफ स्किल इङ्ग्लिस टेस्टको परीक्षा सकिसकेको छ र त्यसमा सहभागी हुनुभएका 15,000 जना मध्येबाट 5,000 जना चाहिँ क्याम्ब्रिज अफ स्किल इङ्ग्लिस टेस्टबाट चाहिँ क्वालिफाइड हुनुभएको छ भन्ने खालको कुराहरू आइसकेको छ। र जसमा चाहिँ जसले चाहिँ आफ्नो स्थान सुरक्षित गर्न सक्नुभएको छ सबैजनालाई कङ्ग्रेचुलेसन्स। अब बाँकी तपाईँ हामी के गर्ने त भन्ने कुरा गर्दाखेरि तपाईँ हामीले अब पक्कै पनि क्याम्ब्रिज अफ स्किल टेस्टको इक्जाम त फेरि दिनु नै पर्ने हुन्छ, तर यसको लागि रेजिस्ट्रेसन भने क्लोज भइसकेको छ अहिलेको लागि। अब कुनै पनि अर्को आधिकारिक सूचना नआउँदासम्मको लागि रि-रेजिस्ट्रेसन चाहिँ क्लोज भइसकेको भनेर CIIN चाहिँ जानकारी दिइसकेको अवस्था छ। त्यसो हुँदाखेरि अब तपाईँ हामी के गर्ने त भन्दाखेरि चाहिँ अब तपाईँ हामी क्याम्ब्रिज अफ स्किल टेस्टको इक्जाममा पक्कै पनि रिएपियर त हुन्छौँ नै होला, फेरि हामी पुनः इक्जाम त दिन्छौँ नै होला। त्यसको लागि हामी थप एकदमै तयारी, मजबुत तयारी गरेर चाहिँ बस्नुपर्ने अवस्था छ हाम्रो लागि चाहिँ। अब के गर्ने त? अब तपाईँहरूले पक्कै पनि राम्रोसँग एक्सपिरियन्स लिइसक्नु भएको छ कि परीक्षा के कस्तो हुने रहेछ, क्वेसन्सहरू कस्तो हुने रहेछ र कुन पार्ट चाहिँ डिफिकल्ट हुने रहेछ र किन डिफिकल्ट हुने रहेछ, कुन सेगमेन्टको कुन पार्ट चाहिँ डिफिकल्ट हुने रहेछ भन्ने सम्पूर्ण कुरा त तपाईँहरूले जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ, एक्सपिरियन्स लिइसक्नु भएको छ। त्यही अनुरूपले तपाईँहरूले आफ्नो तयारीलाई अब अगाडि बढाउने र अब आउने रि-इक्जाम, अब तपाईँले फेरि इक्जाम दिने बेलामा चाहिँ आफ्नो पर्फर्मेन्स एकदमै बेटर गर्नुपर्ने हुन्छ एकदमै है। जस्तै कि तपाईँले चाहिँ यहाँनिर कतिपय कुराहरू एकदमै राम्रो गर्नुपर्ने कुराहरू कतिपय रहेका छन्। तपाईँहरूले सायद सम्भवतः तपाईँ कतिपयले क्वेसन्स पनि बुझ्नलाई समटाइम्स अलिकति गाह्रो भयो होला। Why is that? Because of lack of the vocabs. Because you need lots of vocabs before you appear in some examination, right? That doesn't mean that you always need vocabs, but for B1, you need lots of vocabulary. So vocabulary is the main important thing. So how do you prepare about the vocabulary? Like sometimes the questions will be a bit difficult to understand for you because that you don't know the words exactly is in the questions, right? There may appear some new words for you which you have never heard about the words before, especially for speaking.
You just need some fluency in speaking. Like, speaking fluency means that, you know, I think it doesn't mean that how fast you speak, that doesn't mean exactly fluency. Fluency means how you speak and how smooth you speak. But to know and understand the questions, you need some vocabs. And vocab is very important in any language that you know, I think. So there are some synonyms that we must know about. Like synonyms, you know, I think, right? नेपालीमा हामी पर्यायवाची जुन भन्छौँ, त्यो चाहिँ सिनोनिम्स हो। So I think you know what is synonyms. पर्यायवाची शब्द, जो शब्द चाहिँ फरक तर अर्थ चाहिँ एउटै हुन्छ, त्यसलाई चाहिँ हामी सिनोनिम्स भन्छौँ इङ्ग्लिसमा, नेपालीमा पर्यायवाची शब्द भन्छौँ। जस्तै इक्जाम्पलको लागि यहाँनिर हामीलाई चाहिँ हाउस होल्ड टास्क चाहिँ थाहा छ भने त्यसको सिनोनिम्स उसले चाहिँ पक्कै पनि त्यहाँनिर चाहिँ चोर भनेर राखिदिएको होला। चोर भनेको चाहिँ हाउस होल्ड टास्क हो। जो चोर आयो भने हामीलाई कन्फ्युजन हुन्छ। हाउस होल्ड टास्क भनेर क्वेसन सोध्यो भने त हामी इजिली बुझ्छौँ, बट त्यसको ठाउँमा चाहिँ चोर भनेर राखिदियो भने त्यसमा चाहिँ हामीलाई गाह्रो हुन्छ। जस्तै कि समटाइम्स फ्रजाइल भनेर भनेको हुनसक्छ। अब हामीलाई त फ्रजाइल भनेको त थाहा छैन। Fragile, what is fragile? Fragile भनेको चाहिँ वास्तवमा इजिली ब्रोकन के, जस्तै कि सजिलै चाहिँ त्यो ब्रोक हुनसक्छ, फुट्न सक्छ, टुट्न सक्छ, नाजुक, एकदमै भेरी विक पनि भन्न सक्छौँ कहिलेकाहीँ, but more often it's a fragile means easily broken. So easily broken appliance भनिदियो भने हामीलाई त त्यो त केही पनि थाहा भएन। That's why we need to gather lots of vocabs. So you need to practice using different vocabs. स्पिकिङमा यसलाई त्यति धेरै तपाईँले न्यू वर्ड्सलाई युज गर्ने होइन। अब सिनोनिम्सको कुरा गर्दै गर्दाखेरि फेरि स्पिकिङमा चाहिँ तपाईँहरूले त्यसलाई सकेसम्म अहिले नै ट्राई नगर्ने। कुनै पनि न्यू वर्ड्सलाई प्रयोग गर्न खोज्दाखेरि त्यसको बारेमा स्योर छैनौँ भने हामी त्यसलाई सकेसम्म प्रयोग नगरेको राम्रो। सो हामीलाई जे थाहा छ त्यसलाई नै एउटा स्मुथ वेमा चाहिँ हामीले भन्यो भने हाम्रो फ्लुएन्सी भइहाल्छ। सो फ्लुएन्सी बढाउने, अलिकति मेरो स्पिकिङलाई खतरा बनाउने भन्ने चाहिँ सुरुमा चाहिँ हामीले चाहिँ नयाँ नयाँ वर्ड चाहिँ प्रयोग गर्न खोज्यौँ, तर त्यो वर्डलाई चाहिँ समटाइम्स चाहिँ कुन चाहिँ मतलब सन्दर्भमा चाहिँ प्रयोग गरिने हो भन्ने खालको कुराहरू बुझ्नुपर्ने हुन्छ। र कहिलेकाहीँ हामीले चाहिँ त्यो ठ्याक्कै एक्ज्याक्टली थाहा नभइकन चाहिँ त्यो न्यू वर्ड प्रयोग गर्ने कोसिस गरिदियो भने त्यसमा मिस्टेक्स हुनसक्छ। That's why even in writing है, त्यो कुरा चाहिँ हामीले केमा पनि ख्याल गर्नुपर्छ भने राइटिङ्समा पनि जब त्यो वर्डको बारेमा हामीलाई एकदमै राम्रोसँग पर्फेक्ट थाहा छैन भने चाहिँ त्यस्ता न्यू वर्ड्स राइटिङमा लेख्नु पनि हुँदैन र स्पिकिङमा बोल्न पनि हुँदैन। सो तर हामीले चाहिँ क्वेसन्सलाई राम्रोसँग बुझ्नको लागि चाहिँ हामीलाई एकदमै वर्ड्स चाहिँ, भोक्याब्स चाहिँ चाहिन्छ नै चाहिन्छ। That's why you need to know. Sorry about the background noise, that you can hear some noise on the background, but exactly there is going on a construction, so it's a bit noisy, so ignore it, guys. So अब हामी कुरा गरौँ, जस्तै कि अबको हाम्रो जति पनि टाइम छ नि, अब हामीले यसलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यसरी चाहिँ हामीले एकदम एभ्री डे समथिङ लाइक केही न केही न्यू वर्ड्सहरू सिक्ने, अनि त्यसै गरी स्पिकिङको लागि प्र्याक्टिस गर्ने गर्नुभयो भने तपाईँको यो चाहिँ अब आउने इक्जाम चाहिँ पक्कै पनि एकदमै बेस्ट हुनेछ र पक्कै पनि तपाईँहरू पनि क्वालिफाइड हुन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले न्यू वर्ड सिक्ने, अनि सिनोनिम्सहरू हेरिदिने, अनि त्यसै गरी चाहिँ रिलेटेड वर्ड्सहरू के, विशेष गरी वर्क प्लेसको वर्डहरू अनि इन्भेन्टरीको कुराहरू आउँछन्। अब हरेक कुराहरू हुन्छ नि तपाईँको, जस्तै कि वर्क प्लेसहरूमा चाहिँ के के खालको वर्डहरू प्रयोग हुन्छन्, वर्क प्लेस रिलेटेड वर्ड्सहरू चाहिँ तपाईँहरूले सिक्ने, त्यसको सिनोनिम्सहरू पनि हेरिदिने गर्नुभयो भने तपाईँको भोक्याब्स चाहिँ अलिकति स्ट्रङ हुँदै जान्छ। सो अबको फर्दर तयारी के गर्ने भन्दाखेरि चाहिँ वर्क प्लेस रिलेटेड न्यू वर्ड्सहरू पढ्ने, त्यसै गरी स्पिकिङमा अलिकति जोड दिने र लिसनिङमा पनि सुन्नको लागि अलिकति हामीले प्र्याक्टिस गर्नुपर्ने भएकोले गर्दाखेरि you can listen English podcast and some movies that you can watch, movies, so that your listening skill will be gradually improved. And for your speaking, you need to speak, you need to talk in English every day, however you can. Don't try to speak so fast, but you just try to keep your flow consistent and smooth so that your speaking sounds so natural and very beautiful. So अब हामी के गर्ने त? अब चाहिँ हामी फर्दर प्रिपरेसन चाहिँ राम्रो बनाउने हो। त्यसैले गर्दाखेरि अब तपाईँ हामी सबैजनाले चाहिँ निराश हुने भन्दा पनि अब के गर्ने, फर्दर फेरि हामी प्रिपेरेसन चाहिँ एकदमै बेटर बनाउँछु, now I will do भनेर चाहिँ हामी लाग्नुपर्ने हुन्छ। सो तपाईँहरू सबैजनाले आफ्नो तयारीलाई कन्टिन्यू गर्दै गर्नुहोला। अब तपाईँहरूको लागि चाहिने G2G Israel care गिभरसँग रिलेटेड कुनै पनि न्यू अपडेट्सहरू र क्याम्ब्रिज अप स्किल टेस्टको लागि चाहिने प्र्याक्टिस मेटेरियल्सहरू चाहिँ म अपलोड गर्दै जानेछु। त्यसले गर्दाखेरि सबैजनाले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र तपाईँहरूले त्यस्ता खालको अपडेट्स र त्यस्तो प्र्याक्टिस मेटेरियल्सहरू चाहिँ छुट्याउनु हुने छैन। अहिलेको लागि भने तपाईँहरूबाट म बिदा हुन चाहन्छु। See you on next video. Bye.